चाहिँ तपाईँ देख्न सक्नुहुन्छ साना साना पोखरीहरू छन्, रुख बुट्यानहरू छन्, मुनिपट्टि बस्नको लागि बनाइएको ठाउँहरू छ। तपाईँ यहाँ भनेर सन्तोष बसेर अवलोकन गरिरहनु भएको छ, कसलाई हेर्दै हुनुहुन्छ त थाहा छैन। तर एकदम रिफ्रेसमेन्टको लागि स्वच्छ हावा, हराभरा सफा आनन्द आउँछ। यतापट्टि यहाँ वीर अस्पताल होइन, वीर अस्पताल, यसको ठ्याक्कै के हो त
पछाडि कुवा छ बुढा यसको
यो के यो बिल्डिङको अगाडि छ होइन, राम्रो छ। भन्नुहोस् यो कहाँ अरे, यो कहाँ
यो हाम्रो रत्न पार्क।
भनौँ यसलाई, यसको बारेमा तपाईँ के
यसको बारेमा मलाई केही पनि थाहा थिएन हिस्ट्री यसको।
कस्तो लाग्यो तपाईँ यो आएर चाहिँ के
पार्क त एकदमै राम्रो। म पहिला पनि आइसकेको हो, आज तपाईँलाई फर्स्ट टाइम मैले ल्याएर यहाँ छिराएको छु।
मैले छिराएको हुनाले तर गलत रहेछ नि।
तपाईँ एकदम होइन, देखाएको त मैले हो नि त, यता छ ठाउँ जाउँ भनेर त पैसा तपाईँको भए पनि लिएर आएको त मैले हो।
अनि यो कहाँ छ यसको लोकेसन ठ्याक्क यहाँ हेर्नुहुने महानुभावहरूलाई इन्फर्मेसन दिनु पर्यो नि त।
यो लोकेसन भनेको ठ्याक्कै काठमाडौँको मुटुमै, काठमाडौँको मुटु रत्न पार्क भन्ने ठाउँको ठ्याक्कै बिचैमा, धरहरादेखि अलिकति केही कोस अगाडि, केही टाढा थोरै।
मुटु भनेर त कहाँ हो? बिचैमा। ए
यो चाहिँ स्पेसल्ली अब
कति लाग्दो रहेछ यहाँ छिर्न थाहा छ?
के विद्यार्थीलाई यो कार्ड देखाएमा 15 रुपियाँ, कार्ड नदेखाएमा नेपाली सर्वसाधारणलाई 25 रुपियाँ र एसियाको बाहिरका मान्छेहरू एसियाभित्र पर्नेहरूलाई 50 रुपियाँ र बाहिरको युरोपियनहरू अस्ट्रेलियनहरूलाई 100 रुपियाँ लाग्ने रहेछ छिर्दाखेरि।
100 रुपियाँ लाग्दो रहेछ। जस आनन्द आउने खालको ठाउँ रहेछ होइन।
एकदम आनन्द नै, हरियाली नै हरियाली छ।
प्राकृतिक काठमाडौँको त्यो मानिसको भिडै भिडबाट टाढा कोही जान इच्छुक हुनुहुन्छ भने यो यहाँनिर चाहिँ आएर रिफ्रेसमेन्ट मोड फ्रेस गर्नको लागि एकदमै राम्रो ठाउँ चाहिँ यो पार्क रहेको छ। यो पार्कको नाम ठ्याक्कै के पो?
रत्न पार्क
यो पार्कको नाम रत्न पार्क।
हो, पार्कको नामै रत्न पार्क।
ए ल।